काठमाडौँ, ललितपुर, भक्तपुर तथा बीपी राजमार्ग हुँदै चल्ने सवारी साधनको आवागमनले गर्दा कोटेश्वर तथा जडीबुटी खण्ड काठमाडौँ उपत्यकाको सबैभन्दा बढी जाम हुने क्षेत्रमा पर्छ। त्यसैले बढ्दो ट्राफिक जाम व्यवस्थापन गर्न कोटेश्वर चोकमा फ्लाइओभरसँगै अन्डरपास निर्माण हुने भएको छ। सम्भाव्यता अध्ययनपछि नेपाल सरकार र जापान सरकारबीच कोटेश्वर चोक सुधार आयोजनाका लागि 34.59 अर्ब जापानी ऐन ऋण सम्झौता भएसँगै फ्लाइओभर र अन्डरपास निर्माण हुने भएको हो। यस परियोजनाका लागि जापानले 10 वर्षको ग्रेस अवधि, 30 वर्षको भुक्तानी अवधि र वार्षिक 0.2% ब्याजदरका दरले ऋण सहायता उपलब्ध गराएको छ। अर्थमन्त्री रामेश्वर प्रसाद खनाल उपस्थितिमा यस आयोजना अघि बढाउन 34 अर्ब 59 करोड जापानी ऐन अर्थात् नेपाली करिब 31 अर्ब 76 करोड रुपैयाँ बराबर ऋण सहायता उपलब्ध भएको हो। ऋण सहायता सम्बन्धी एक्सचेन्ज अफ नोटमा अर्थ सचिव डाक्टर घनश्याम उपाध्याय र जापानिज राजदूत माएदा तोरुकोले गत मङ्सिरमै हस्ताक्षर गरेका थिए। सो आयोजना अनौपचारिक रूपमा निर्माण प्रक्रिया सुरु भइसकेको सडक विभागले जानकारी दिएको छ। कोटेश्वर चोक सुधार गर्न सरकार र दात्री निकायबीच ऋण सम्झौता भए पनि त्यस सम्बन्धी औपचारिक जानकारी सडक विभागले प्राप्त गरिसकेको छ। अर्थ मन्त्रालयले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मार्फत ऋण सम्झौता सम्बन्धी जानकारी विभागलाई उपलब्ध गराएको छ। विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयार गर्न परामर्शदाता छनौट गर्नुपर्ने हुन्छ। परामर्शदाता छनौट गर्न लागत अनुमान र डकुमेन्टमा काम गरिरहेको र परामर्शदाता छनौटका लागि खरिद प्रक्रिया अघि बढाएको विभागले जानकारी दिएको छ।
परामर्शदाताहरू छान्ने रहन्छ। त्यो परामर्शदाताहरू छान्नको लागि हामीले अब परामर्शदाताको लागत अनुमान तयार गर्नुपर्ने कामहरू, परामर्शदाताले के के कामहरू गर्नुपर्ने हो, उसको टर्म्स अफ रिफरेन्स, उसको स्कोप अफ वर्कहरू सबै तयार पार्ने कार्य गर्दैछौँ। त्यो कार्य गर्न चाहिँ हामीलाई करिब 2-3 महिना लाग्छ। 2-3 महिनाको समयपछि हामी परामर्शदाताहरू छान्ने प्रक्रियामा जान्छौँ र अहिलेसम्मको हाम्रो टार्गेट अनुसार चाहिँ 2026को सेप्टेम्बर अक्टोबरसम्म हामी परामर्शदाताहरू छान्ने काम गरिसक्छौँ।
कोटेश्वर खण्डमा हुने जाम न्यूनीकरण गर्न जाइकाले सन् 2024 जनवरीमा सर्वेक्षण प्रतिवेदन तयार गरेको थियो। यसअघि जाइकाले सन् 2017मा गरेको काठमाडौँ उपत्यका सहरी यातायात सुधार आयोजनामा पनि कोटेश्वर तथा जडीबुटी खण्डको जाम व्यवस्थापनमा यथाशीघ्र प्रयास सुरु गर्नुपर्ने उल्लेख गरेको थियो। जाइकाले कोटेश्वर चोकको जाम न्यूनीकरण गर्न तीनवटा वैकल्पिक प्रस्ताव गरेको छ, जसमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग रहेको जग्गामुनि सुरुङ खन्ने र फ्लाइओभरले जोड्ने उल्लेख छ। तिनकुने सुरुङ मार्ग जोड्न बागमती नदीदेखि शान्तिनगरसम्म फ्लाइओभर बनाउने, पेप्सीकोला मोडिने चोकमा जाम घटाउन मनोहरासम्म फ्लाइओभर हुने जाइकाको प्रतिवेदनमा उल्लेख छ। जडीबुटीबाट एयरपोर्टको जग्गा मुनिबाट तिनकुने निस्किने 600 मिटरको सुरुङ बन्नेछ। बीचमा सुरुङ मार्गभन्दा छेउमा फ्लाइओभर बनाउन जाइकाले सुझाव समेत दिएको थियो। सोही अनुसार काम अघि बढ्ने सडक विभाग अन्तर्गत विकास सहायता कार्यान्वयन महाशाखाका सिनियर डिभिजन इन्जिनियर सुरेश पौडेलले जानकारी दिएका छन्।
जस्तो अहिले हामी मानौँ बानेश्वरबाट हामीलाई कोटेश्वर हुँदै जडीबुटीतिर अथवा भक्तपुरतिर गइरहेछौँ भने हामी बानेश्वरबाट शान्तिनगरको जुन बागमतीको पुल छ त्यो पुल क्रस गर्ने बित्तिकै एउटा फ्लाइओभर सुरु हुन्छ। त्यो फ्लाइओभरले हामीलाई अहिले भएको रोडको संरचनाबाट माथि माथि लिएर जान्छ र त्यहाँ एउटा मुनि भैरवको मन्दिर छ। मुनि भैरवको मन्दिरबाट चाहिँ त्यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सीमा सुरु हुन्छ। त्यहाँ चाहिँ फेरि कस्तो भने एलिभेटेड स्ट्रक्चरहरू बनाउनु पाइँदैन। त्यहाँ चाहिँ हामी जमिनभित्र निस्किन्छौँ, जमिनभित्र जान्छौँ। जमिनभित्र गइसकेपछि चाहिँ फेरि एयरपोर्टकै अर्को कुनामा उता जडीबुटी साइडमा जहाँ चाहिँ उता पेप्सी कोलातिर जाने बाटो छ त्योभन्दा थोरै अगाडि हामी फेरि त्यो जमिन मुनिको संरचना जुन जसलाई हामी कट एन्ड कभर भन्छौँ त्यो चाहिँ एक किसिमको टनेल जस्तै हुन्छ। त्यहाँबाट बाहिर निस्किसकेपछि फेरि अर्को एउटा फ्लाइओभर अथवा ओभरपास आउँछ र त्यसले हामीलाई जडीबुटीको पुलसम्म लिएर जान्छ।
सरकारले काठमाडौँ उपत्यकाको आधा दर्जन स्थानमा फ्लाइओभर र अन्डरपासको अध्ययन गरिरहेको छ। यसै वर्ष ग्वारको फ्लाइओभर सञ्चालनमा आयो, तर ग्वारको सवारी जाम सातो बाटो र कोटेश्वरमा सरेको देखिन्छ। यसरी संरचना बनाउने तर दीर्घकालीन समाधान नहुनाले उपत्यकाको ट्राफिक व्यवस्थापन हुन सकेको छैन। तर कोटेश्वरमा बन्न लागेको फ्लाइओभर र अन्डरपासले भने केही हदसम्म ट्राफिक व्यवस्थापन हुने र यात्रुहरूले जामको शास्ति भोग्नु नपर्ने अपेक्षा आम नागरिकले गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा सुदीक्षा मैनालीको रिपोर्ट।